नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान, लोकतन्त्र र गणतन्त्रलाई उल्टाउने तत्त्वहरू देखा परेकोले निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। उनले संविधान मिच्ने, निरङ्कुशता र अराजकताको भूमितिर देशलाई धकेल्नेहरूसँग कसरत गर्नुपर्ने बताएका छन्। देशमा पश्चगमन र अग्रगमनको दुईवटा विचार र प्रवृत्ति देखा परेकोले संविधान र लोकतन्त्र बचाउनकै लागि भए पनि आफूहरूले जित्नुपर्ने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई आयोगले कानुन अनुसार कारबाही गर्ने दावी गरेका छन्। उनले विराटनगरमा सञ्चारकर्मीका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्दै आचार संहिता उल्लङ्घन गर्नेहरूलाई आयोगले टुलु टुलु हेरेर नबस्ने बताएका हुन्। आयोगले बिहिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आचार संहिता विपरीत चुनावी प्रचार गरेको भन्दै छानबिन गर्न रौतहट प्रहरीलाई पत्र समेत पठाएको छ। डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र कुनै पनि हालतमा सम्भव नहुने बताएका छन्। उनले नेकपा एमालेप्रति लक्षित गर्दै केशरजङ रायमाझी धार बोकेका शक्तिहरूले पुराना सामन्तीवादी शक्तिहरूसँग मिलेर प्रतिगमनको तुनामुना बुनिरहेको आरोप लगाएका छन्। उनले देशलाई विकास र सुशासन दिन प्रचण्ड र बाबुरामकै धार उपयुक्त हुने दावी गरेका छन्। चालु आर्थिक वर्षको साउन र भदौमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स झन्डै 20%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2 महिनाको वित्तीय विवरण अनुसार समीक्षा अवधिमा रेमिटेन्स आप्रवाह 19.8%ले वृद्धि भएको हो। साउन र भदौ महिनामा कुल 1 खर्ब 87 अर्ब 4 करोड रेमिटेन्स भित्रिएको छ। मेलम्ची खानेपानी विकास समितिले कार्तिक महिनाभित्रै उपत्यकामा पानी ल्याउने तयारी भएको जनाएको छ। आयोजनाका कतिपय संरचना, आयोजनासम्म पुग्ने सडक र पुल नबन्दासम्म तत्काल मर्मत गरेर पानी ल्याउन लागि समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। वर्षा सकिएकाले अस्थायी रूपमा पानी चलाउन सडक र पुल मर्मत भइरहेको छ। 2078 असार 1 गते आएको वर्षाले आयोजनामा ठूलो क्षति पुर्याएको थियो। यो साता नेप्से 1844.14 अङ्कमा सीमित हुन पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 363.5 अङ्कमा सीमित भएको छ। नेप्सेमा यो साता 221वटा कम्पनीहरूको 67,955 पटकको कारोबारमा 79,04,705 किता सेयर खरिद बिक्री भएका छन्। जस अनुसार कुल कारोबार रकम 2 अर्ब 47 करोड 6 लाख 42 हजार 59 रुपियाँ कायम भएको छ।